नमस्कार, एबी न्युज एट हेल्थमा स्वागत छ। म राजीव खत्री। जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा आज हामी कलेजो प्रत्यारोपण र कलेजोको समस्या भएका बिरामीहरूको अवस्था नेपालमा कस्तो छ यस सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा एक रिपोर्ट।
मानव शरीरकै सबैभन्दा ठूलो अङ्ग हो कलेजो। शरीरमा रगत प्रोटिनको सञ्चारदेखि रोग प्रतिरोधात्मक क्षमता वृद्धि जस्ता कामका लागि यसको भूमिका अपरिहार्य हुन्छ। तर अस्वास्थ्यकर जीवनशैलीका कारण कलेजोको रोग बढ्दो छ। विकसित राष्ट्रका लागि चुनौती बन्दै गएको कलेजोको रोग पछिल्लो समय नेपालमा समेत विकराल रूप लिन थालेको हो। कलेजोको बिरामी बढ्दो भए पनि नेपालमा कलेजो प्रत्यारोपणका लागि शल्यक्रिया उपलब्ध गराउने अस्पतालको भने अभाव नै छ। उसो त गत वर्ष मानव अङ्ग प्रत्यारोपण केन्द्रले नेपालमै पहिलो पटक सफल कलेजो प्रत्यारोपण गरेको थियो। तर सेवा विस्तार हुन नसक्दा अधिकांश बिरामी छिमेकी राष्ट्रको महँगा अस्पताल धाउन बाध्य छन्। यही समस्यालाई मध्यनजर गर्दै त्रिवी शिक्षण अस्पतालले सहज र सुलभ रूपमा नियमित प्रत्यारोपणको थालनी केही हप्ताबाटै सुरु गर्ने बताएको छ। झण्डै 2 वर्षसम्मको तयारीपछि त्रिवी शिक्षण अस्पतालले अबको केही हप्तामै कलेजो प्रत्यारोपणको शल्यक्रिया गर्ने भएको छ। प्रत्येक महिनामा कम्तीमा 2वटासम्म कलेजोको शल्यक्रिया गर्ने उद्देश्यसहित 15 जना चिकित्सकको टोली तयार भएको हो। अहिले अस्पताल स्वास्थ्य मन्त्रालयबाट इजाजत पत्रको पर्खाइमा रहेको छ।
2073 सालमा मानव अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली आइसकेपछि त्यसको 3 महिनाभित्र मानव अङ्ग प्रत्यारोपण केन्द्रले कलेजो प्रत्यारोपण गरेको थियो र त्यो सँगसँगै टिचिङ हस्पिटलले पनि यसको सुरुवात गर्ने भनिएको थियो र यसको तयारी चलिरहेकै पनि छ। आज हामी कलेजो प्रत्यारोपण के हो, यो कति जटिल हुन्छ र नेपालमा कलेजोबाट बिरामी हुनेहरूको अवस्था कस्तो छ, यस सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रम एबी न्युज एट हेल्थमा हामीसँग हुनुहुन्छ डाक्टर रमेश सिंह भण्डारी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अब मानव अङ्ग प्रत्यारोपण अब यो भर्खरै करिब करिब 2 वर्ष अगाडि हामी कहाँमा यो नियमावली आयो। यसले धेरै करिब करिब 8वटा अङ्ग प्रत्यारोपणका लागि सहज पनि बनाएको छ। त्यो सँगसँगै कलेजोको त भइ पनि सक्यो। अब टिचिङमा यहाँहरूले त्यो तयारी पनि गरिरहनु भएको छ। के कारणले अड्कियो, अहिले चाहिँ खास के भयो? अब आफै पनि 1 वर्ष अस्ट्रेलियामा रहेर यस सम्बन्धी कोर्स गरेर पनि आउनुभयो यहाँले।
अड्किएको त छैन, तयारी सकेको छैन भनौँ। अड्किएको भन्दा चाहिँ नि म अस्ट्रेलियाबाट 2015मा फर्केपछि नै मैले चाहिँ हाम्रो यो तयारी सुरु गरेका हौँ। अनि अब धेरै कुरा हस्पिटल हाम्रो सबै मल्टी स्पेसियालिटी हस्पिटल, ठुलो हस्पिटल भए तापनि अनि यो ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टलाई स्पेसली त्यसको लागि सेपरेट खालको प्रिपरेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि सेपरेट जनशक्तिहरू चाहिन्छ, त्यसैमा ट्रेन स्पेसियालिटीहरू चाहिन्छ, प्लस त्यसबाहेक अरू हाम्रो एक्जिस्टिङ जुन सर्भिसेसहरू हुन्छ, एनेस्थेसिया, आइसियु, त्यो सबैलाई चाहिँ अपग्रेड गर्नुपर्ने स्थिति थियो होइन। यो लास्ट भनौँ न, मैले अब म सुरुमा आउने बित्तिकै लागेको थिएँ, तर चाहिँ एकदम स्पिडमा गएको चाहिँ नि जब लास्ट हामीलाई यो अघिल्लो वर्ष हामीले जब बजेट पायौँ त्यसपछि चाहिँ हाम्रो प्रिपरेसन अलिकति अब बढी स्पिडमा गएको छ। प्रिपरेसन भएको छ, जति मैले एक्सपेक्ट गरेको थिएँ त्यसको 80-90% स्पिडमा त गएकै छ। अब अड्किएको छैन। अब लगभग लगभग मैले अहिले हिसाबमा चाहिँ हाम्रो 80-90% हाम्रो चाहिँ नि प्रिपरेसन अलमोस्ट रेडी छ। अब सर्टेन जुन हाम्रो यो लाइसेन्सिङको कुरा बाँकी छ र फाइनल टच दिन बाँकी छ हामीले। एक्चुअली तपाईँ अहिले आएर भेट्न आउनुभयो, हामी त we were actually planning to start अहिले अब दसैँभन्दा अगाडि नै हाम्रो प्लान थियो, तर लाइसेन्स हामीले पाएको छैनौँ। अब लाइसेन्स पाउने बित्तिकै खास ठुलो इस्यु त हुनु पनि छैन, त्यो पाएपछि त्यसको 2-3 विक्सभित्रमा चाहिँ नि हामीले सुरु गर्ने हाम्रो मन चाहेछ, हामी त्यो हिसाबले प्रिपेयर गरेका छौँ। र अब जुन किसिमले तपाईँले सोध्नुभयो यत्रो टाइम किन लाग्यो भने हाम्रो जनशक्ति जुनलाई त्यसलाई ट्रेन गर्नलाई पनि हाम्रो टाइम लाग्यो कि हामीले यस्तो किसिमले हामीले आफूलाई प्रिपेयर गर्दैछौँ कि भोलि यो चाहिँ नि वर्षमा एउटा दुइटा गर्ने होइन कि यसलाई एउटा रेगुलर चाहिँ सर्भिस एउटा सक्सेसफुल सर्भिसको रूपमा चाहिँ नि प्रोग्रामको उसमा चलाउनलाई चाहिने सबै प्रिपेयर गरेर यो गरेर मात्र हामीले सुरु गर्ने उसमा राखेको, ताकि भोलि हामीले सुरु गरेपछि फेरि अड्केर फेरि 5-6 महिना कुर्ने त्यस्तो नहौँ।
निरन्तरता चाहिँ
एटलिस्ट हाम्रो स्टार्टिङमा महिनामा एउटादेखि दुईवटा चाहिँ हामी कम्तीमा गर्न सकौँ भन्ने किसिमले हामीले यो प्रिपेयर गरेको भएर अलिकति हामीलाई लामो लागेको, सोचेको भन्दा हल्का हल्का लागेको, तर त्यस्तो धेरै ढिला भइसकेको चाहिँ छैन।
होइन, ढिला आएको यस अर्थले मैले पनि यहाँलाई धेरै ढिलो भन्न नि खोजेको होइन। कारण के भने हाम्रो 73 सालमा यो नियमावली आइसकिसकेपछि यहाँहरूको जुन तयारी छ र योभन्दा अगाडि कुनै हस्पिटल भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रले त गर्यो, उहाँहरूले सुरुदेखि नै उहाँहरूको तयारी पुगेको पनि हुनसक्छ यो विषयमा।
हजुर,
अब भारतमा अहिलेसम्म 10वटा हस्पिटलमा मात्रै छ भनिएको छ। अब यो पछिल्लो अपडेट यसमा केही छ भने थोरै अदल बदल भएको हुनसक्ला
ए होइन, I think that's तपाईँको रङ डाटा हो। 10वटा त दिल्लीमा मात्रै चाहिँ सेन्टरहरू छन्।
अहिले।
मोर देन, अब मैले एक्ज्याक्ट मलाई नम्बर त थाहा छैन, तर मोर देन 100 सेन्टर्स जसले चाहिँ नि लिभर ट्रान्सप्लान्ट गर्छन् इन्डियामा।
भनेपछि नेपालमा हजुर
अनि तर त्यही यही मात्र खालि इस्ट्याब्लिस सेन्टरहरू चाहिँ थोरै छन् जसले चाहिँ नि रेगुलरली हुन्छ नि लिभर ट्रान्सप्लान्टलाई सक्सेसफुल्ली इस्ट्याब्लिस छ, त्यो चाहिँ कम छ। त्यो चाहिँ अब I don't know कतिवटा एक्ज्याक्टली भन्दा, तर 40-50वटा चाहिँ कम्तीमा होला जसले चाहिँ रेगुलरली एकदम लार्ज भोल्युम भन्छ नि, जसले वर्षमा 100-200वटा गर्छ, त्यस्तो चाहिँ नि अलि मतलब 40-50 होला सायद। तर सेन्टरहरू चाहिँ थुप्रो छन् जसले गरेर, कति सेन्टर त स्टार्ट गरेर केही एउटा गरेर कन्टिन्युटी दिन नसकेर बन्द पनि भएको छन्। त्यस्तो छ नि हामी चाहिँ we don't want to face that. हामी चाहिँ सुरु भएपछि चाहिँ नि यो स्टप नहोस्, यो कन्टिन्युस होस्, एउटा सक्सेसफुल प्रोग्राम होस् भनेर हामीले सबै सानो सानो माइनर डिटेलहरू पनि हामीले त्यसलाई ध्यानमा राखेर आफूलाई त्यसरी प्रिपेयर गरेको छौँ।
हामी कलेजो प्रत्यारोपणको जटिलताको सन्दर्भमा त कुराकानी गर्छौँ नि। सुरुवातमै चाहिँ अब दर्शकहरूलाई पनि अलिकति जानकारी होस्, हामी कलेजो भन्ने बित्तिकै अलिकति भावनासँग जोडिएको पनि छ। कसैले आफ्नो छोराछोरीलाई भन्नु पऱ्यो भने यो त मेरो कलेजोको टुक्रा हो पनि भन्छौँ, यो भावनासँग त्यति नै जोडिएको पनि छ। वास्तवमा कलेजो के हो, कलेजोको काम के हुन्छ, कसरी यसले काम गरिरहेको हुन्छ सम्पूर्ण शरीर सञ्चालन?
एक्ज्याक्टली, कलेजो चाहिँ अब कलेजोको टुक्रा भनेर जुन भावनासँग जोडेको कुरा हुनुभयो, सायद यो मान्छेले यसलाई अलिकति कन्फ्युज होला, मुटु भन्न खोजेको कलेजो भन्न खोजेको के हो होइन, तर what ever it is, कलेजो चाहिँ हाम्रो चाहिँ शरीरको एउटा सबैभन्दा ठुलो अर्ग्यान हो, जो चाहिँ एउटा हामीले फ्याक्ट्री हाउस भन्छौँ नि, एउटा एकदम ठुलो। यसले चाहिँ नि धेरै कुराहरू यसले बनाउँछ पनि हाम्रो शरीरलाई चाहिने, जस्तो भनौँ न ब्लिडिङलाई कन्ट्रोल गर्ने फ्याक्टर्सहरू, प्रोटिनहरू, एन्टिबायोटिक जुन चाहिँ शरीरलाई इम्युनिटीसँग लड्ने एन्टिबडिजहरू हुन्छ, यसले धेरै कुरा बनाउने पनि गर्छ। त्यसबाहेक यसले चाहिँ अर्को इम्पोर्टेन्ट काम चाहिँ यसलाई वेस्टहरूलाई एक्सक्रिट गर्ने कामहरू हुन्छ, जसलाई मेटाबोलाइज गर्ने, हाम्रो औषधिहरू जुन खान्छौँ नचाहिने जुन त्यो बढी हुन्छ तिनीहरूलाई मेटाबोलाइज गर्ने चाहिँ, त्यसपछि हाम्रो शरीरमा बनेको जुन वेस्ट प्रोडक्ट हुन्छ त्यसलाई मेटाबोलाइज गर्ने, जसरी किडनीले चाहिँ नि युरिया किडनी जसरी चाहिँ पिसाबको थ्रु गर्छ, त्यसै गरेर लिभरले पनि धेरै कुरा मेटाबोलाइज गर्छ। त्यो मेटाबोलाइज गरेर त्यसलाई शरीरबाट चाहिँ बाइल हुँदै पित्त थ्रु नली थ्रु हुँदै त्यसले चाहिँ इन्टेस्टाइन थ्रु हुँदै वेस्ट गर्ने काम गर्छ। यसले चाहिँ बनाउने प्लस चाहिँ यसले चाहिँ प्लस चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट मेटाबोलिजमहरूमा चाहिँ नि अनि यस्तो वेस्ट प्रोडक्टलाई चाहिँ शरीरबाट निकाल्ने यो सबै फङ्सनहरू, यसको चाहिँ यति धेरै फङ्सनहरू छ कि सायद बडीमा अरू कुनै अर्ग्यान छैन जसको लिभरको जतिको फङ्सन हुन्छ। त्यसैले अब it's one of the most important organ भनेर भन्छौँ, सायद मान्छे त्यही भएर भन्ने होला आफूलाई चाहिँ नि होइन, मेरो छ भने यसलाई it's my मेरो पार्ट अफ my कलेजो भनेको जस्तो सायद भनेको होला।
मुटु कलेजो सँगसँगै जोडेर कतिपय अवस्थामा भन्ने गरेको हुन्छ। अब नेपालमा अहिले पछिल्लो समय चाहिँ कलेजोको समस्या हुने अवस्था चाहिँ कस्तो छ, बिरामीहरू कतिको आउनुहुन्छ, यहाँकै प्र्याक्टिसमा नि के छ?
ए आउँछन्, थुप्रै आउँछन्। यो I think यो अब पहिलादेखि नै अब एक्जिस्टिङ नै प्रब्लम होला, तर अहिले अब मेडिकल अब जुन हाम्रो सर्भिसहरू इम्प्रुभ भएको छ, हाम्रो एटेन्सनमा चाहिँ धेरै आएको छन्। पहिला पनि हुन्थ्यो, नहुने त होइन होला, तर अहिले हामीलाई चाहिँ अब एकदम धेरै चाहिँ बिरामीहरू अब हस्पिटलमा आउने, अब मान्छेलाई अब हेल्थ कन्सियस भएको भएर उपचार गर्नुपर्छ भनेर आउने भएको भएर हामीलाई चाहिँ अब नम्बर एकदम धेरै बढेको जस्तो लाग्छ। र अब लिभरको जुन मैले भने नि अब क्रोनिक लिभर प्रब्लम जुन हुन्छ चाहिँ जसलाई अल्टिमेटली इभन ट्रान्सप्लान्टै चाहिने भन्ने हुन्छ, त्यस्तो चाहिँ वर्षमा कमसेकम 1000भन्दा बढी त पक्कै हुन्छन् होला। जस्तो हाम्रो यहीँ टिचिङमै हस्पिटलमा पनि एभ्री डे कम्तीमा 2-3 जना बिरामी त आउँछन् आउँछन् एउटा हस्पिटलमा मात्रै।
अहिले टोटल नेपालको कुनै त्यस्तो डाटाहरू आएको छैन, अहिलेसम्म आएको छैन।
त्यसो हामी छैन, I don't think we have any त्यस्तो कुनै डाटाहरू त्यस्तो केही पनि छैन।
अब यो कलेजो प्रत्यारोपण कतिको जटिल प्रक्रिया हो र यहाँहरूले अहिले सुरुवात गर्न पनि तयारीमा हुनुहुन्छ। अब पहिलो कुरा त यहाँले गरिसकेपछि हामी निरन्तर जान खोजेको, त्यस कारणले पनि केही ढिलाइ भएको हो भनेर डाक्टर साहबले भनिरहनु भएको छ।
एक्ज्याक्टली।
यसको जटिलता चाहिँ के छ?
वेल I think अब यसो हेर्ने हो भने अब मेरो अन्डरस्ट्यान्डिङमा मैले बुझेकोमा चाहिँ लिभर ट्रान्सप्लान्ट भनेको one of the most complicated, हामीले गर्ने सबैले आफ्नो आफ्नो फिल्डको लागि कम्प्लिकेटेड त भनिहाल्छन्, तर one of the most complicated चाहिँ यो प्रोसिजर हो लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ नि। यसको चाहिँ एउटा त स्पेसल त्यसको लागि लामो समयको ट्रेनिङ चाहिन्छ त्यो गर्नेलाई, र यो फेरि एकजना दुईजना भएर हुने कुरा होइन, यसको लागि सेपरेट एउटा होल टिम चाहिन्छ। लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ नि एउटा टिम इफोर्टको एकदम one of the best example हो। त्यसमा एकजना पनि अलिकति पनि कमजोर भइदियो भने चाहिँ यो प्रोग्राम, यो चाहिँ सर्जरी, यो चाहिँ फेल खान सक्छ। त्यही भएर एभ्रीबडी इन्भल्भ होइन। अब यो टिमको चाहिँ नि surgeons, anaesthetist, hepatologist, critical care specialist, infection specialist, हाम्रो चाहिँ इम्युनोलोजिस्ट, सबैको चाहिँ नि इक्वल रोल हुन्छ होइन। सबैजना चाहिँ एकदम एक्सपर्ट हुनुपर्छ। यसमा अलिकति पनि तलमाथि कसैको पनि भयो भने पनि बिरामीहरू चाहिँ अब पछि बचाउन सक्ने प्रब्लम हुन सक्ने चाहिँ प्रब्लम हुन्छ। अब किन कम्प्लिकेटेड भयो भन्दाखेरि यो सर्जरीको प्रोसिडियरै कम्प्लिकेटेड छ एकदम होइन। यसको लागि धेरै इन्स्ट्रुमेन्टहरू पनि चाहिन्छ, त्यसको लागि सेपरेट स्पेसल चाहिँ नि अब औजारहरू भनौँ न त्यस्तो पनि चाहिन्छ। अपरेसन गर्नै पनि घन्टौँ लाग्छ हामीलाई। अब कहिलेकाहीँ त एउटा अपरेसन सक्न 20-22 घन्टासम्म पनि लाग्छ, 10-12 घन्टा भनेको त नर्मल हो युजली, भनेको अब कहिलेकाहीँ कति पनि एकदम होइन 20 घन्टा 22 घन्टा पनि लाग्न सक्छ।
यसभन्दा अगाडि 7 घन्टा, करिब 7-8 घन्टामा गरिएको नेपालमा।
7-8 घन्टा भनेको त इट्स भनेको त एकदम चाँडो भनौँ न। अब अझ हामीले त हामीले त खालि अपरेसन गरेको मात्र कुरो हुन्छ, त्यो बिरामीलाई प्रिपेयर गर्नुपर्छ। अपरेसन गर्नुभन्दा अगाडि बिरामीलाई ओटीमा लगेर एनेस्थेसियाको डाक्टर साहबहरूले प्रिपेयर गर्नुपर्छ, 2-3 घन्टा त त्यसैमा बित्छ। त्यसपछि सुरु गर्यो, सकिएर कति बेरसम्म बिरामीलाई फेरि अपरेसन थिएटरमा राखेर हेर्नुपर्ने हुन्छ, फेरि आइसियुमा गएर हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा एकदम धेरै लामो लाग्छ। र अर्को यसको कम्प्लिकेटेड किन भन्दाखेरि यो अपरेसन गरिसकेपछि पनि धेरै कम्प्लिकेसनहरू हुने सम्भावनाहरू हुन्छन्। अनि अब यो जहाँ संसारमा जहाँ गरे पनि हुन सक्छन्, तर त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ हाम्रो यत्रो ट्रेनिङ सेटअप होइन, आफ्नो भएको सर्भिसहरू अपग्रेड गर्न खोजेको कारण चाहिँ त्यही हो।
जोखिमको हिसाबले कति पर्सेन्ट जोखिम हुन्छ शल्यक्रिया गर्दै?
वेल, अहिलेसम्म चाहिँ अब हेर्दाखेरि अब हाम्रो त आफ्नो डाटा भएन, बाहिरको इन्टरनेसनल डाटा हेर्दाखेरि अब अपरेसन गरेपछि के भन्छ भने 1 इयर सर्भाइभल भन्छन्। 1 इयर सर्भाइभल चाहिँ अलमोस्ट 90-95% छ अहिले चाहिँ नि। भनेको एक वर्ष चाहिँ नि अपरेसन गरेपछि कम्तीमा 99% बाँच्छन् भनेको अब 4-5% मान्छे चाहिँ इमिडिएटली अपरेसनपछि कम्प्लिकेसन भएर त्यो जान सक्छ। एभ्री हस्पिटलको आफ्नो डाटा त हुन्छ, कसैकोमा अलिक बढी कसैको धेरै हुने हुन्छ, तर ओभरअल चाहिँ जे होस् 90-95% चाहिँ सर्भाइभल छ। त्यसबाहेक चाहिँ जस्तो अब एकदम राम्रो राम्रो सेन्टरहरूको, एकदम टप टप वर्ल्ड क्लास सेन्टरहरूको चाहिँ इभन 10 इयरसम्म बाँच्ने पनि डाटा निकालेको हुन्छ क्या, उनीहरूको चाहिँ 70-75%सम्म चाहिँ नि 10 इयर सर्भाइभलसम्म हुन्छ।
अब यो कलेजो प्रत्यारोपण गर्ने व्यक्ति र दिने व्यक्ति जो दाता हुनुहुन्छ उहाँको कलेजो कसरी प्रत्यारोपण गरिन्छ, कस्तो व्यक्तिको गरिन्छ, यसमा के छ डाक्टर साहब?
ओके, अब यो चाहिँ अब ट्रान्सप्लान्ट भनेको दुई तरिकाले गर्न सकिन्छ। यो चाहिँ अब एउटा चाहिँ नि हामीले के भन्छौँ भने मस्तिष्क मृत्यु भनेर भन्छौँ नि, त्यस्तो व्यक्तिको लिएर त्यसलाई हामीले चाहिँ क्याडाभरिक ट्रान्सप्लान्ट भन्छौँ। त्यो चाहिँ नि जो मान्छेको लागि जस्तो एक्सिडेन्ट परेर मऱ्यो, उसको ब्रेन डेथ भयो, उसको ब्रेनले त काम गर्दैन, बट बाँकी रहेको शरीरको every part is working properly, त्यसको चाहिँ लिभर सबै कुरा राम्ररी काम गरेको हुन्छ, तर उसको ब्रेन डेथ चाहिँ भएको हुन्छ। हो, त्यस्तो मान्छेको झिकेर राख्नेलाई चाहिँ के भन्छौँ हामीले, त्यसलाई चाहिँ क्याडाभरिक लिभर ट्रान्सप्लान्ट भन्छौँ क्या, मस्तिष्क मृत्यु मान्छे भएको मान्छेको झिकेर दिने। त्यसको लागि चाहिँ नि अब त्यसको युजली त्यस्तो खालको चाहिँ नि अपरेसनमा चाहिँ के गर्छ भने त्यो दिनेमा त्यो मृत्यु भएको मान्छेको चाहिँ हामीले पुरै लिभर नै झिकेर अनि बिरामीको चाहिँ लिभर झिक्छौँ अनि पुरा होल लिभरलाई नै राखिदिन्छौँ। युजली धेरै ठाउँमा त्यस्तो गर्छौँ। कहिलेकाहीँ जस्तो दुईवटा बिरामी छ, एउटा ठुलो मान्छे छ, एउटा सानो बच्चा छ भने त्यस्तोमा चाहिँ त्यो लिएको मान्छेको त्यो मस्तिष्क मृत्यु भएको मान्छेको पनि अलिकति पार्ट झिकेर दुईतिरलाई बाँड्न सकिन्छ, तर युजली चाहिँ पुरै झिकेर पुरै राख्ने गर्छौँ। यो चाहिँ मस्तिष्क मृत्यु हो। यो चाहिँ जस्तो वेस्टर्न सोसाइटीमा अस्ट्रेलिया, अमेरिका, युकेतिर चाहिँ अलमोस्ट 90-95% सर्जरी यसरी नै हुन्छ। अब हाम्रो एसियन कन्ट्री इन्डिया भनौँ न, इन्डिया, चाइना, यता जापानतिर, कोरियातिर चाहिँ लिभिङ डोनर भन्छौँ। त्यो भनेको चाहिँ अर्को रिलेटिभले आफ्नो नाता पर्ने नजिकको हेल्दी मान्छेले चाहिँ आफ्नो लिभरको पार्ट दिने हो। युजली कस्तो हुन्छ भने एउटा मान्छेले चाहिँ नि आफ्नो लिभर 60-70%सम्म पनि अर्कोलाई दिन सक्छ भनौँ न, आफ्नो 30% मात्र आफूसँग राखेर पनि आफूलाई त्यसले पुग्न सक्छ। त्यो चाहिँ झिकेर दिनेछ। युजली हामीले के भन्छौँ तर आधा लिभर भन्छौँ होइन, आधा लिभर चाहिँ झिकेर हाम्रो लिभरलाई पनि होल लिभरलाई पनि हामीले त्यसमा पार्ट पार्ट एउटा हेर्दाखेरि एउटै भए तापनि त्यसलाई चाहिँ हामीले दुई भागमा बाँडेर होइन त्यसरी चाहिँ डिभाइड गर्न सक्छौँ हामीले चाहिँ।
हुन्छ डाक्टर साहब, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी कार्यक्रम एभिन्युज एट हेल्थमा कलेजो प्रत्यारोपण र नेपालमा अहिले टिचिङ हस्पिटलले नेपालमा चाहिँ दोस्रो पटक भनौँ कलेजो प्रत्यारोपणको तयारी गरिरहेको छ। यसभन्दा अगाडि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले गरिसकेको छ। आज हामी यही विषयमा र समग्रमा कलेजोसँग सम्बन्धित विभिन्न समस्यासँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामी कलेजो प्रत्यारोपण, कलेजोको समस्या र नेपालमा हुने उपचार विधिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ कलेजो रोग विशेषज्ञ डाक्टर रमेश सिंह भण्डारी। डाक्टर साहब, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले आज यो विशेष गरी कलेजो प्रत्यारोपणकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ।
हजुर,
हुन त अब कलेजोको बिरामीहरू, नेपालको अवस्था, नेपालमा हुने उपचारको विधिहरू यो पनि हामी सँगसँगै जोडिरहेका छौँ। अब अहिले यहाँहरूले गर्नुभएको तयारी र दसैँभन्दा अगाडि नै हामी करिब करिब कलेजो प्रत्यारोपणको तयारी गरिरहेको छौँ पनि भनेर यहाँले भन्नुभयो।
अथवा रेडो गर्छ।
अहिले समस्या चाहिँ के भइरहेको खास यहाँहरूको, किन सुरु नभएको?
ए किन सुरु नभएको?
एउटा त लाइसेन्सको भन्नुभयो यहाँले, किन लाइसेन्स त्यस्तो जटिलता केही छ लिनका लागि नेपालमा, के छ?
ए होइन, हाम्रो अब यो तपाईँले भने जस्तै अब यो प्रिपरेसनको कुरा अलिकति तपाईँलाई एक्सप्लेन गरिदिइहालौँ। मैले अब हाम्रो यो लास्ट 2-3 इयर्समा चाहिँ नि एउटा चाहिँ नि दुई किसिमको प्रिपरेसन, एउटा हाम्रो जनशक्ति होइन, ट्रेन्ड म्यान पावर्सको चाहिँ एउटा चाहिँ त्यो प्रिपरेसन, त्यो चाहिँ अलमोस्ट लाइक क्लियर, हामी लाइक 12-15 जनाको हाम्रो टिमै भइसकेको छ। Surgeons, anaesthetist, critical care specialist, हाम्रो होइन रेडियोलोजिस्ट, प्याथोलोजिस्ट सबैको अलमोस्ट चाहिँ यो ट्रेनिङ भइसकेको छ। इभन नर्सिङ स्टाफ्सहरूको पनि सबै चाहिँ ट्रेनिङ भइसकेको छ। त्यसबाहेक हामीले चाहिने सामानहरू, एनेस्थेसियाको लागि स्पेसल इक्विपमेन्टहरू चाहिन्छ। हाम्रो आइसियु चाहिँ अलमोस्ट कम्प्लिट भयो, अस्ति हामीले उद्घाटन पनि गरेको थियौँ होइन। त्यसबाहेक हाम्रो सर्जरीसँग रिलेटेड सामानहरू पनि अलमोस्ट चाहिँ 95% हाम्रो हातमा परिसकेको छ। एक दुईवटा सामान मात्र अझ चाहिँ हातमा परेको छैन, एउटा त्यो हो, एउटा त्यो कुरा भयो। अर्को चाहिँ नि अब मेन अर्को अहिले ठुलो अहिले इम्पोर्टेन्स चाहिँ हामीलाई यो ट्रान्सप्लान्ट गर्नलाई पनि गभर्मेन्टबाट पनि हामीले लाइसेन्स लिनुपर्छ। त्यो लाइसेन्स लिने जुन हाम्रो एउटा कमिटी हुन्छ त्यो चाहिँ नि बनेकै थिएन, लास्ट 2 इयर्सदेखि त्यो कमिटी नै थिएन। रिसेन्टली बल्ल फर्म भएको छ, यो नयाँ गभर्मेन्ट भएपछि बल्ल फर्म भएको छ र भर्खर त्यसले काम सुरु गरेको छ। अनि हामीले सबै एप्लाई पनि गरिसकेको छौँ। अब त्यसको फेरि मिटिङ बस्नु पऱ्यो, उहाँहरूले इन्सपेक्सन गर्नुहुन्छ, हाम्रो तयारी पुरा भयो कि भएन हेर्नुहुन्छ। अब सायद केही लजिस्टिकली केही नमिल्यो होला, उहाँहरूले त्यो भइसकेपछि अनि हाम्रो हिसाबले त मैले हाम्रो पुरै नै भएको जस्तो लाग्छ। तैपनि अब कमिटीको केही रिक्वायरमेन्ट त्यस्तो छ भने त्यसलाई अलिकति फेरि अपग्रेड गर्नुपर्ने हुनसक्छ। तर अदरवाइज हामीले जुन उहाँको एउटा त्यो क्राइटेरिया छ त्यही अनुसारले नै हामीले हेरेर चाहिँ प्रिपेयर गरेको थियौँ।
अब यसमा अहिले नेपाली टिम तपाईँहरू मात्रै रहनुहुन्छ कि बाहिरबाट कोही रिसर्च पर्सनहरू पनि आउनुहुन्छ?
एक्ज्याक्टली होइन, अब नेपाली टिम हामी we are almost हाम्रो चाहिँ आफ्नो टिम छ। तर यो लिभर ट्रान्सप्लान्ट भनेको सबैले के बुझ्नु जरुरी छ भने जति तपाईँ आफू जति नै राम्रो टिम जति नै जे भए पनि स्टार्टिङमा संसारभरिको प्र्याक्टिस हो, सुरुका केही ट्रान्सप्लान्ट अथवा केही समय, केही महिना, केही वर्ष चाहिँ नि पहिल्यै एक्जिस्टिङ एकदम हाई भोल्युम सेन्टरको एकदम एक्सपिरियन्स टिमले चाहिँ नि सपोर्ट गर्नुपर्छ होइन।
हजुर।
त्यसको लागि चाहिँ नि हामीले पनि त्यही अनुसारले लागेको छौँ। म आफू अस्ट्रेलियामा ट्रेन भएको भएर मेरो अस्ट्रेलियन डक्टर साहबहरू, उहाँको चाहिँ हस्पिटलको टिमहरू, they are all ready to help us. तर इस्यु के भयो भन्दाखेरि एकदम टाढा भयो, जस्तो मलाई आज आएर हेल्प गर्नुभयो जानुभयो, मैले भोलि बोलाउनु पऱ्यो भने त्यो लजिस्टिक ती कुराहरूले गर्दा अलिकति अप्ठ्यारो भएको र मैले चाहिँ बेलामा मैले हाम्रो मेरो इन्डियन कलिग्सहरू साथीहरू छन् त्यहाँको ट्रान्सप्लान्ट छन्, उहाँहरूसँग चाहिँ मैले लियाज गर्न थालेँ होइन। उहाँहरूसँग चाहिँ उहाँहरूले हेल्प गऱ्यो भने सजिलो हुनुभयो त हामीलाई त दिल्लीबाट सक्नुहुन्छ, any time they can come, कुनै पनि बेला आउन सक्नुहुन्छ भएर बल्ल बल्ल अनि हाम्रो एउटा टिम छ इन्डियाको एउटा टिमसँग चाहिँ एउटा हस्पिटलको टिमसँग चाहिँ बल्ल एक किसिमको एउटा त्यसो फर्मल लिखितमा त होइन तर एक किसिमको एग्रिमेन्ट भएको छ। उहाँहरूले चाहिँ ल ठिक छ हामी सुरुको 10 देखि 12वटा ट्रान्सप्लान्ट अथवा एक वर्षको लागि हामी सपोर्ट गर्छौँ भनेर त्यो टिमको पुरै चाहिँ मैले हामीले इभन मेडिकल काउन्सिलबाट लाइसेन्स लिने त्यसको चाहिँ प्रोसेस पनि अगाडि बढाइसकेको छौँ। सो एक वर्षको लागि चाहिँ हामीले इन्डियन र अलिअलि हामीले चाहिँ अस्ट्रेलियन डक्टर्सहरूको चाहिँ सपोर्ट लिन्छौँ 10 देखि 12वटा ट्रान्सप्लान्टको लागि चाहिँ। त्यसपछि उहाँहरूबाट गरिसकेपछि अनि then हामीले फेरि आफूलाई चाहिँ एनालाइसिस गर्छौँ, ल ठिक छ हाम्रो गरेको यो ठिक छ, we can do on our own, हाम्रो हाम्रै तरिकाले सबै गर्छौँ भनेपछि मोस्ट लाइकली 10 देखि 12वटा गरिसकेपछि त्यसपछि फुल हामीले आफ्नै टिमले कन्टिन्यू दिन्छौँ। त्यो चाहिँ हाम्रो अहिलेको प्लान अनुसार।
अब एक वर्ष आफै अस्ट्रेलियामा बसेर अध्ययन पनि गर्नुभयो, यहाँले रिसर्च गर्नुभयो, कस्तो पाउनुभयो त्यहाँ चाहिँ कलेजो प्रत्यारोपणको अवस्था कस्तो रहेछ, त्यहाँको टेक्नोलोजी चाहिँ,
अब अस्ट्रेलियामा म बसेको म 2 वर्ष बसेको थिएँ, एक वर्ष चाहिँ म लिभर सर्जरी मात्र, त्यसपछि अर्को एक वर्ष चाहिँ ट्रान्सप्लान्टकोमा मात्र थिएँ। अब अस्ट्रेलियाको त्यो म बसेको सेन्टर त वर्ल्डको one of the best center हो। अब उनीहरूको उहाँहरूको जस्तो त हामीले एक्ज्याक्टली रेप्लिकेट हामीले कहिले पनि गर्नै सक्दैनौँ। हाम्रो देशमा हामीले आफ्नै किसिमको चाहिँ अभाइलेबिलिटी आफ्नै रिसोर्सेस अनुसारले स्रोत साधन अनुसारले गर्नुपर्ने हुन्छ।
स्रोत साधनहरू?
अब उनीहरूको त अब वर्ल्ड क्लास हुन्छ, अब they have everything, कति कुरा भए पनि हुन्छ नभए पनि हुन्छ, उहाँ सबै कुरा हुन्छन् होइन। उहाँको सिस्टम एकदम राम्रो छ होइन। जस्तो ट्रान्सप्लान्टमा उनीहरूको फेरि अब यो क्याडाभरिक ट्रान्सप्लान्ट हुन्छ, यसरी लिभिङ भन्ने चाहिँ धेरै हुँदैन जुन हाम्रो प्लान गरेको छ। सो एनी टाइम जस्तो चाहिँ ट्रान्सप्लान्ट हुनेपछि या मिडल अफ the night 12, 1 राति जुनै पनि बेला पनि त्यो भएपछि हस्पिटलले एकदम लिभर ट्रान्सप्लान्टलाई चाहिँ एकदम प्रायोरिटीमा राखिदिएको हुन्छ। त्यो भनेपछि एनी टाइम सुरु हुन्छ, एकदम everybody is trained, everybody is supportive होइन। अनि अब एकदम राम्रोसँग हुन्थ्यो। युजली अब 10 देखि 15 घन्टा भनेको त्यो युजल कुरा हो। आउटकम एकदम राम्रो हुन्थ्यो उनीहरूको। म त्यत्रो बस्दाखेरि म एक वर्ष ट्रान्सप्लान्ट बस्दाखेरि हामीले म हुँदाखेरि 75 बजी जस्तो थियो, त्यसमा एउटा बिरामी चाहिँ हाम्रो कम्प्लिकेटेड भएको थियो, अदरवाइज चाहिँ एकदम राम्रो थियो उनीहरूको।
अब यो कलेजो दिने दाता कुन एजको हुनुपर्छ अनि उहाँमा परीक्षण गर्नुपर्ने कुरा के हुन्छ?
एक्ज्याक्टली। अब दिने दाता भनेपछि जसले पनि अब एउटा त अब हाम्रो कानुनले जुन रिलेटिभ नाता भन्ने छ त्यसको डिस्क्राइब गरेको छ। अहिले रिसेन्टली चाहिँ जुन 2073 सालको एउटा जुन एमेन्डमेन्ट भएको छ त्यसमा चाहिँ अलिकति यो डोनर पुल भन्छ, दिने दाताहरू चाहिँ अलिकति बढाएको छ। एउटा त्यो भयो मेन त अब लिगली कुरा भयो। अरू चाहिँ अब हाम्रो फिजिकल्ली जुन अब हेल्थ वाइज भनौँ, अब युजली चाहिँ नि अब कति भन्छ 18 देखि 55 वर्षको मान्छे चाहिँ त्यसले चाहिँ अब फिट हुने, अरू रोगहरू केही पनि मेजर रोगहरू केही पनि लागेको हुनु भएन होइन, जस्तो अनि त्यसपछि अल्कोहल रक्सीहरू खानु भएन, फिट हुनु पऱ्यो, बडी साइज सबै धेरै ओबिस पनि हुनु भएन, अनि मेजर रोगहरू लङ ड्रग्सहरूमा हुनु भएन। त्यसको हाम्रो फुल क्राइटेरिया हुन्छ। र त्यसबाहेक चाहिँ अब डिटेल वर्कअप चाहिँ सबै हुन्छ। होल हामीले बडी चेकअप गर्छौँ, डोनर दिने मान्छेको पुरा बडी चेकअप गर्छ। त्यसमा चाहिँ पेट सिटी स्क्यानदेखि लिएर एमआरआईदेखि लिएर लिभरको टेस्ट, किडनीको टेस्ट, होल हामीले सबै टेस्ट गरेपछि मात्र ल ओके you're fit भनेर हामीले डिसाइड गर्छौँ। त्यसको हाम्रै हाम्रो प्रोटोकल हुन्छ।
हजुर, अब यो कलेजो दिइसकिसकेपछि या लिने व्यक्तिको उसको कलेजोको आकार वृद्धि हुन्छ के हुन्छ, कति टाइम लाग्छ?
एक्ज्याक्टली। दिइसकेपछि युजली हामीले के भन्छौँ भने भनौँ न अब अलमोस्ट लाइक 6 हप्ता 8 हप्तामा 90% हाइपरट्रोफी हुन्छ क्या। जस्तो दिइसक्यो आधा पार्ट झिक्यो दिइसक्यो नि, बाँकी रहेको नयाँ पलाउने होइन कि मान्छेले के भने बाँकी रहेको जुन आधा पार्ट हुन्छ त्यसको चाहिँ हाइपरट्रोफी हुन्छ, त्यो चाहिँ बढेर आउँछ भनेको के, त्यसको चाहिँ नयाँ फुलेर आउने होइन, त्यही रहेको बाँकी चाहिँ ठुलो भएर आउँछ त्यसले चाहिँ नि। जस युजली 6 हप्ता 8 हप्तामा चाहिँ 80-90% चाहिँ फर्किन्छ।
अब अहिले यहाँले डाक्टर साहबले सुरुमै पनि भन्नुभयो हामीले कलेजोको केयर गर्न विशेष गरी रक्सी बढी सेवन गर्ने या हेपाटाइटिसका कारणले हुने यो त्यस कारणले कलेजो फेल हुन्छन् भनेर भन्नुभयो। हामीले कलेजोको सुरक्षा भनौँ अझ कलेजोको स्वास्थ्यप्रति हामी कतिको सचेत छौँ, समग्र नेपाली कस्तो अवस्था पाउनुहुन्छ यहाँले?
अब यो चाहिँ भेरी डिफिकल्ट क्वेसन होइन। अनि अब ठ्याक्कै अब कलेजोलाई नै बचाउँछ, बचाउनको लागि म यो गर्छु ऊ गर्छु भन्ने त अलिकति अब I don't think त्यस्तो स्पेसिफिकली कसैले के गरेको जस्तो लाग्दैन। तर पनि अब आजभोलि कस्तो छ भने अब यो धेरै रक्सी सेवन गर्ने होइन, त्यो छ भने अब कन्ट्रोल गर्नुतिर स्टपै गर्नतिर लाग्नु पऱ्यो। र त्यसपछि अब इन्फेक्सनहरू छ यो भने त्यसको अब इन्फेक्सनको पनि ट्रिटमेन्टहरू छन्, त्यसको पनि कन्ट्रोल गर्ने स्ट्राटेजीहरू छन्, त्यसकोमा चाहिँ अब त्यो गर्नु पऱ्यो।
बढी अल्कोहल।
त्यसबाहेक चाहिँ अर्को एउटा चाहिँ के छ भने आजभोलि नयाँ देखेको हामीलाई यो चाहिँ नि रक्सी र इन्फेक्सन बाहेक पनि हाम्रो चाहिँ नि ओबिसिटीले हुने हुन्छ नि, जो चाहिँ मोटोपनले गर्दा हुने लिभर बिग्रिने, त्यो पनि एकदम कमन हुन थालेको छ। विदेशमा त एकदम कमन छ, हाम्रोमा पनि देखिन थालेको छ। त्यो भनेको कस्तो भने लिभरमा एकदम बोसो धेरै जमेर जाने हुन्छ नि, गएर पछि अल्टिमेटली लिभर बिग्रिने, त्यसलाई हामीले फ्याटी लिभर भन्छौँ। त्यो पछि गएर चाहिँ लिभर त्यसले चाहिँ खराब गरेर त्यसको पनि सिरोसिस भएर लिभर फेल हुन्छ।
हजुर,
हो, यसलाई चाहिँ अब कन्ट्रोल कसरी गर्न सकिन्छ यो कुराहरू चाहिँ भने जस्तो मोटो छ भने मोटोपन घटाउन सकिन्छ, डेली एक्सर्साइज गर्न सकिन्छ, आफ्नो डाइट मोडिफिकेसन गर्न सकिन्छ। अब जस्तो हाइपर कोलेस्ट्रोलेमियाहरू छ त्यस्तो प्रब्लम छ भने त्यसलाई ड्रगले कन्ट्रोल गर्न सक्नु पऱ्यो, डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गर्न सक्ने, प्रेसर कन्ट्रोल, यी सबैहरू मिसेर पनि लिभरलाई चाहिँ फेरि खराब गर्न सक्ने हुन्छ कि। अब रहेको आफ्नो चाहिँ रोगहरूलाई कन्ट्रोल गऱ्यो भने पनि अब अल्टिमेट लङ टर्ममा यसलाई लिभरको फेल हुनलाई चाहिँ अब केही समय भए पनि कन्ट्रोल गर्न सकिन्छ।
बढी अल्कोहल गर्ने मान्छेलाई तेरो किडनी जाला है, धेरै नखा भन्छौँ तर कलेजो जाला है भनेर चाहिँ भनिँदैन त्यो त।
भने जस्तै कलेजो बिग्रान होइन, त्यो त अब कलेजो सर्जनले त त्यही भन्छ, मैले त त्यही भन्छु कलेजो बिग्रेला पहिला भनेर होइन।
यहाँले कलेजोमा बोसोको मात्रा बढी हुने कुरा गर्नुभयो। अब यो कलेजो प्रत्यारोपणमा पनि यदि कोही व्यक्तिको कलेजोको मात्रा बढी बोसो छ भने त्यो व्यक्तिले पनि दिन मिल्दैन क्यार, मिल्दैन क्यार है।
मिल्दैन एक्ज्याक्टली, त्यो त एकदम राम्रो क्वेसन सोध्नुभयो। कसै कसैको बोसो अब त्यसको पर्सेन्टेज अनुसार हुन्छ, अब आफ्नो आफ्नो इन्स्टिट्युटको हुन्छ होइन, अनि अब कति पर्सेन्टसम्म युजली चाहिँ 30% जति भयो भने त दिन मिल्दै मिल्दैन होइन, जति सक्यो कम हुनु पऱ्यो।
यसमा खानपान, रहनसहन, मान्छेको उठबस यो यही नै हो समस्या, यो कलेजोमा बोसो जम्ने कारणहरू।
हो, एक किसिमले अब यही नै हो डायबेटिक हाम्रो के अरे डाइटरी भएपछि धेरै चिल्लो खाने होइन, धेरै चाहिँ अब कार्बोहाइड्रेट डाइट धेरै भयो, एकदम एक्सर्साइज नगर्ने, एकदम मोबिलिटी धेरै नहुने होइन, रक्सी खाने, यो सबै कुराले चाहिँ नि एडअप हुँदै जान्छ क्या। अब हेल्दी लाइफस्टाइल जस्तो एक्सर्साइज गर्ने, भेजिटेबल्सहरू खाने होइन, धेरै फ्याट चिल्लो कम खाने, त्यस्तो मान्छेहरूको चाहिँ अब जस कम हुन्छ। हुन त अब जसलाई पनि हुन सक्ने भयो, तर सम्भावना कम हुन्छ हेल्दी लाइफस्टाइल अपनाउने मान्छेहरूलाई चाहिँ।
हुन्छ डाक्टर साहब, अब यहाँहरूले जुन तयारी गरिरहनु भएको छ, डाक्टर साहबले भन्दै पनि हुन्थ्यो अब हामीले लामो समयदेखि बिचमा भनौँ, अब यो लामै समय हामीले भन्यौँ तर खासै लामो समय पनि भनिहाल्ने अवस्था त बनिसकेको छैन, तर पनि यो प्रयास गरिरहनु भएको छ र दसैँभन्दा अगाडि नै हामी गर्ने प्रयासमा पनि छौँ भनेर भनौँ।
दसैँभन्दा अगाडि अब त्यो प्रयासमा थियो, तर अहिले चाहिँ भइहाल्ला जस्तो लागेको छैन, किनभने लाइसेन्सै भएन, अब फेरि बिदा सिदा पनि सुरु भएको छ होइन।
प्रयासमा लाइसेन्स भएको छैन,
त्यही भएर अब मोस्ट लाइकली दसैँ र तिहारको बिचमा पनि फेरि त्यही यो सबै एडमिनिस्ट्रेटिभ कुराहरू अलिक गाह्रो हुन्छ, तिहारपछि चाहिँ अब गर्छौँ।
हुनसक्छ।
त्यही सोच्छौँ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूले सोच्नुभएको, विशेष गरी तपाईँले एउटा टिचिङ हस्पिटलमा आफैले पनि इतिहास रच्ने यो प्रयास गर्दै हुनुहुन्छ।
यहाँलाई
मैले कोसिस गर्दैछु। मलाई अब मेरो टिम साथीहरू छन् सबजना होइन, everybody is been very helpful. सबैजना हस्पिटलको डाइरेक्टरदेखि लिएर हस्पिटलको अरू स्टाफहरू, अरू स्पेसियालिटीको सबैजनाले जे होस् सबैजना everybody is very helpful. Even गभर्मेन्टबाट पनि धेरै हेल्प भयो। लास्टमा म जहिले पनि भन्छु, यो बजेट आउने बेलामा हाम्रो प्रिभियस पहिलाको हेल्थ मिनिस्टर हुन्थ्यो गगन कुमार थापा, उहाँलाई मैले एकचोटि भेटेँ, उहाँलाई सबै हाम्रो यो प्रपोजल दिएको थिएँ। उहाँको समयमा उहाँले एकछिनमा ल ओके तपाईँहरू गर्न सक्नुहुन्छ भने I'm ready भनेर उहाँले एकदम फटाफट हाम्रो काम भएको। त्यसपछि अनि यो एकदम स्पिडमा आएको छ हाम्रो कामहरू। अब उहाँले पनि बेला बेला सोधिरहन्छ खोइ त सुरु गरेको भनेर, अनि म भनिरहन्छु अब केही समय मात्र बाँकी हो, हामी will do it भनेर।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै हस्।
आज हामीले नेपालमा कलेजोको रोगबाट हुने समस्या कस्तो छ र यसको प्रत्यारोपणको तयारी अहिले टिचिङ हस्पिटलले गरिरहेको छ, यस सम्बन्धमा के कसरी अगाडि बढिरहेको छ भनेर आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।